याक्थुङ कलाकारहरूले पहिचान यस्ता आफ्नो सांस्कृतिक सम्बन्धी बोलेनन्। औँलामा गन्दा मालविका सुब्बा, विश्व लिम्बू, बर्बिन शेर्मा र एकजना को पात्र छन्। खासै याक्थुङ कलाकारहरूले बोलेन। तपाईँ अलिकति अर्गनाइज अभिभावकको भूमिका गर्दा किन यस्तो भइरहेछ?
होइन, यहाँ चाहिँ अहिले त म आफै चाहिँ कम्युनिटीमा कुनै उमा चाहिँ प्रतिनिधित्व गरिरहेको मान्छेलाई त नेपाल सरकारले थ्रिटन दिइरहेको छ होइन।
हजुर,
जे पाए त्यही लेख्छ होइन, फेसबुकको स्ट्याटसमा जे पाए त्यही भन्दा पनि सामाजिक सद्भाव भड्काउने कुराहरू लेख्छ भनेर म जतिको यतिको कन्फिडेन्ट लेभल भएको मान्छेलाई त थ्रिटन आइरहेको छ होइन।
भनेपछि बचेरै पो यहाँ निस्किनु पर्ने।
अनि अरूलाई त त्यो डर छ।
विश्व लिम्बूसँग उहाँको स्क्यान्डल बिच बिच आउँछ नि, के हो अलिकति भन्न मिल्छ?
फेरि कुरा अर्कैतिर आयो होइन।
मिडियाकर्मी
यस्तो हो,
होइन, म विश्व लिम्बूमा आउनुको कारण छ म आउनु।
मलाई चाहिँ सबैभन्दा दुःख लागेको भने चाहिँ लिम्बूहरूको छाता सङ्गठन किराँत याक्थुङ चुम्लुङको भवनमा रातको 11:30 बजे कुनै इजाजत नलिकन होइन चाहिँ प्रहरी प्रशासन त्यहाँ गएर ड्याङड्याङ र डुङडुङ गरेको प्रमाण हाम्रो आँखाले देखेको छ। हामी त प्रत्यक्षदर्शी हो, एकैछिनमा पुगेका थियौँ त्यहाँ होइन। त्यो चाहिँ एकदम खेदपूर्ण छ।
दर्शकबिन, अहिले पनि हामी यो सुनसरी जिल्लाको उपमहानगरपालिका धरान, यो सुन्दर नगरी, जुन यो ठाउँमा एकदमै सोसियल क्षेत्रमा सशक्त एक जुझारु महिला हुनुहुन्छ। म उहाँसँग आजको यो नो केबल कार, मुकुमलुङ पाथिभारामा केबल कार बन्नु हुँदैन भन्ने यो कार्यक्रममा मैले उहाँहरूलाई जम्का भेटपछि म उहाँसँग केही कुरा गर्न गइरहेको छु। स्वागत छ यहाँलाई यो हाम्रो यम्बु अफिसियल च्यानलमा।
धन्यवाद, सेवारो, नमस्कार।
हजुर, यहाँको परिचय यहाँकै मुखरबिन्दबाट पाउन है।
म मिना सिंह, मेरो ओरिजिनल तेह्रथुम र अहिले चाहिँ धरानमा बसोबास छ निकै लामो समयदेखि र कार्यक्षेत्र पनि धरानमै छ। म धरानमै बसिरहेको छु।
हजुर, तपाईँ कति सालदेखि यहाँ बस्नुभएको?
म 52-53 सालदेखि हो।
हजुर, मैले पछिल्लो तपाईँलाई एक दशकदेखि यता म सामाजिक सञ्जालमा परिचित छु होइन। तपाईँ चाहिँ यहाँ खास गरेर याक्थुङ लिम्बू समुदायहरूको भाषा, संस्कार, सांस्कृतिक र कलाकार होइन, कला क्षेत्रमा अर्गनाइजमा तपाईँको एकदम अहम भूमिका मैले देखिरहेछु। तर यति भन्दै गर्दा अहिले आफ्नो ऐतिहासिक सांस्कृतिक क्षेत्रहरूको अतिग्रहण भएपछि अहिले यो आन्दोलनको सडकमा मैले देखेँ, यो तपाईँको पहिलोचोटि यस्तो गतिविधिमा हो या सधैँ पनि हुनुहुन्थ्यो?
होइन, म पहिल्यैदेखि नै हो होइन, तर पनि अब यसरी प्रत्यक्ष रूपमा ग्राउन्डमा चाहिँ कमै आइन्छ। तर अब हामीले आफूले सामाजिक रूपमा गर्नुपर्ने कामहरू भनेको चाहिँ सुरुवातदेखि नै हो। आफ्नो अस्तित्व, जाति, जातीयता, समुदाय होइन प्रति प्रेम नहुने, संरक्षण नगर्ने त मान्छे नै हुँदैन नि त। म पहिल्यैदेखि हो।
हजुर, म तपाईँमाथि एउटा आशंका थियो क्या, किनभने म तपाईँको सामाजिक सञ्जालको म एकदम फ्यान पनि हो। सरु सिंह सांस्कृतिक कला क्षेत्रलाई बिल्डअप गर्नमा ऊ सशक्त छिन्, तर कता न कता सांस्कृतिक यो वैचारिक यस्तो हुन्छ नि त, यो क्षेत्रमा चाहिँ अलिक व्यवसायिक ढङ्गले यता मात्र गएको हो कि भन्ने थियो, तर आज मैले बुझ्दाखेरि चाहिँ त्यो यथार्थ होइन रहेछ होइन।
होइन, झुकेर सरू भन्नुभयो, त्यो सरू सिंह चाहिँ भदैनी हो, म चाहिँ मिना।
ए हजुर, ए सर, मिना
कहिलेकाहीँ त्यो मेरो चाहिँ भदैनी हो सरू सिंह चाहिँ, ऊ पनि सक्रिय रूपमा काम गरिरहेछन् यही आन्दोलनमा होइन।
ए सरी सर, होइन मिना, हजुर
अब होइन, हामीले त आफ्नो पहिचान अनि के अरे संस्कृति होइन सबैको बारेमा काम गर्दाखेरि त 2012 सालदेखि चाहिँ त्यो मिस लिम्बू भन्ने ब्युटी प्याजेन्ट आयोजना गरेर त्यहाँ चाहिँ नयाँ नयाँ के अरे भर्खरको युवतीहरूलाई कल्चरहरू सिकाएर संस्कार, संस्कृति, पहिरन, हाम्रा चाहिँ गहनाहरू, डिजाइन कस्ता कस्ता के के गर्नुपर्छ भन्ने कुरादेखि चाहिँ हामीले सिकाउने भएकोले गर्दाखेरि त्यति बेलाभन्दा अगाडिदेखि नै यसमा चाहिँ हामी एकदम सचेत हो।
डिजाइन
म चाहिँ होइन,
यो अर्थात् नि यो पछिल्लो समयमा 1.5 दशकदेखि यता याक्थुङ लिम्बू समुदायहरूको फेसन कपडाहरू, हाम्रो मौलिक कपडाहरूको आमूल परिवर्तन गरी मोडिफाई गर्दै अहिले पछिल्लो ह्वात्तै यो फेसनमा बल्नमा त तपाईँको पनि संस्थागतमा काहीँ न काहीँ योगदान केही होला भन्ने मलाई पनि लाग्छ होइन।
कहीँ न कहीँ होइन, सबैभन्दा पहिला मिडियाको माध्यमबाट सबैभन्दा बढी प्रमोसन पाएको मिस लिम्बू ब्युटी प्याजेन्ट आयोजना हो। त्यसमा चाहिँ लिम्बुनी युवतीहरूले लिम्बूहरूको गहना, लिम्बूहरूको पहिरन लगाएर चाहिँ त्यो मेखली, तागाबा भन्ने कुराहरूलाई चाहिँ पहिला अलिअलि थियो, तर भर्खरको युवा युवतीहरूले चाहिँ लाउन मान्दैन थियो। यो पुरानो ढाँचाको भयो, पुरानो संस्कार हामी मान्दैनौँ, हामी मोडर्न हौँ भनेर कतिपयले चाहिँ आयोजनामा भाग लिनन्, मानेनन्। हामीले त्यसैले मोडर्न सिक्वेन्सहरू पनि राखिदिएको थियो।
अर्थात् धरान एउटा लाउरेको बस्ती हो या पश्चिमा फेसनेबल होइन टुपिस कपडा लाउने सहर हो भन्ने एउटा आइडेन्टिटी भएकोलाई तपाईँहरूले कन्भर्ट गरेर मौलिकतामा नयाँ ढङ्गले के भन्ने एउटा
अहिले ती 16-17 वर्ष पुगेका युवतीहरूलाई जसलाई त्यो आफ्नो कल्चरको बारेमा थाहा थिएन, उनीहरूलाई पुरा चेन्ज ल्याएको छौँ अहिले हामी। उनीहरू एकदम क्रान्ति हो, त्यो रेभुलेसनै हो भन्न चाहन्छौँ।
क्रान्ति गर्नुभयो।
कसले भन्छ र मिना सिंहले चाहिँ के अरे आफ्नो समुदायको लागि गरेन, पहिचानको लागि गरेन, पहिरनको लागि गरेन भनेर कसले भन्न सक्छ? त्यो हाम्रो कार्यक्रमहरू साँची छन्। नेपाल टेलिभिजनमा के अरे 2.5 घन्टासम्म चाहिँ 3,50,000 के अरे 3 लाख 3.5 लाख 50,000 पे गरेर लाइभ टेलिकास्ट गराउने र आफ्नो कल्चरलाई प्रमोट गर्ने मान्छे हामी होइन। त्यतिको त्यति गरेर
होइन, तपाईँले बौद्धिक क्षेत्रबाट, औद्योगिक क्षेत्रबाट, सिपमूलकबाट जागरुक त गराउनु भयो, त्यसको बजारीकरण सबै कुरो। फेरि तपाईँले मात्रै यो सेवा लिँदा कल्पना योङयाङ माथि अन्य त हुँदैन,
होइन यस्तो हुन्छ। कल्पना दिदीहरूलाई चाहिँ हामीले चाहिँ कार्यक्रम आयोजना गरिसकेपछि चाहिँ उहाँहरूलाई कल्पना दिदी, कल्पना योङहाङ, पछि आएर चाहिँ तेरो तिमी ढाका बुटिक, उहाँहरू भनेको चाहिँ पहिला आफूले गर्दै हुनुहुन्थ्यो होला, तर प्रमोसनको हिसाबले चाहिँ जहाँ सञ्चार माध्यममा आउँदैन त्यति दिनसम्म त्यति प्रमोसन हुँदैन, दुई चारजनाले लाइन्छ। हामीले कार्यक्रम गर्दाखेरि नै मेखलीको बारेमा कन्फ्युजन थियो, कस्तो खालको बनाउने होइन, मेखलीको मोडल कस्तो बनाउने भन्ने बाटाहरू हुन्छ होइन, बिगारेर बनायो अथवा मेखली मात्रै भनेर भएन भन्ने खालको कुराहरू थियो।
त्यसका पनि आफ्ना आफ्ना पाटाहरू छन्, डिजाइनिङ अलग हुन्छ।
त्यसैले हामीले सबै चाहिँ लिम्बू विद्वानहरूसँग छलफल गरेर मेखली कस्तो हुन्छ सबै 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 हो एकदम
र तुतुतुम्याङहरूसँग तपाईँले परामर्श लिएरै हो, किनभने त्यसको अपभ्रंश हुँदैन। यो त हाम्रो संस्कारमा कुनै बटम यो हुँदैन, यो खालको भन्ने होइन, विभिन्न अब्जेक्सनहरू आउँछ।
हो एकदम सबैजनासँग छलफल गरेर हामीले त्यो त्यत्रो त्यत्रो महँगो कार्यक्रममा होइन त्यस्तो प्राइम टाइम किनेर हामीले अझै नेपाल टेलिभिजन राष्ट्रको टेलिभिजनमा भनिसकेँ मैले 3 लाख 4 लाख जति पेमेन्ट गरेर लाइभ टेलिकास्ट गरेर हाम्रा पहिरनहरूलाई चाहिँ विदेशसम्म पुर्याउन चाहिँ सञ्चार माध्यमले सहयोग गरोस्।
नेपाल सुन्दरीमा पनि ढाकाको कपडाहरू देख्दा मलाई पनि कस्तो प्राउड लाग्ने क्या।
त्यही भएर नै
अहिले इन्डियाको आसाम, सिक्किम, भुटानसम्म पनि यो कपडाहरू पुग्छ क्या।
एकदम एकदम। अहिले म ठ्याक्कै हाम्रो प्राज्ञ बैरागी काइलालाई सम्झन चाहन्छु। उहाँले पहिलो र दोस्रो मिस लिम्बूमा उहाँ चिफ गेस्ट बस्नुभयो, टप टु बटम होइन।
हजुर हजुर हजुर
उहाँले भन्नुहुन्थ्यो अरे अब बुढापाकाले हाम्रो गहना लगाइदिँदा हेर्दैन, हाम्रो पहिरन लाँदा हेर्दैन होइन, लाउँदाखेरि राम्रो देखिने भन्ने खालको हुन्छ नि त होइन, त ब्रान्ड ट्याग मोडल भन्ने खालको हुन्छ नि त हो।
हजुर हजुर।
त्यो हुँदाखेरि चाहिँ हाम्रो यस्तो खालको कार्यक्रम कसले आयोजना गरिदिन्छ होला जसले चाहिँ पहिरन लाउँदा गहना लाउँदाखेरि सारा दुनियाँले हेरुन् भन्ने खालको उहाँले कुरा गर्नुभएको थियो त्यति बेला। त्यो कार्यक्रम चाहिँ हामीले आयोजना गरेर चाहिँ एकदम धन्यवाद पाएका थियौँ होइन। अहिले निरन्तर रूपमा चाहिँ 8औं 9औं स्थानमा पुगेको छ, निरन्तर त्यो काम भइरहेछ। र अन्य हिसाबले पनि धेरै कुरामा हामी
अझ मिनाजी, आज तपाईँले मलाई यो प्रश्नहरू गर्दा पनि बडो आफूलाई पनि नि एउटा गर्व लागेको छ क्या। जस्तो अब महिलाहरूले त महिलाजन्य पारम्परिक कपडाहरूलाई एउटा मोडिफाइड गरेर अहिलेको युवा पुस्ताहरूलाई पनि एउटा कम्फर्टेबल र उहाँहरू आकर्षण गराउनु भयो। पुरुषको चाहिँ कसले गरिरहेछ, यो चाहिँ कसले यसको प्रतिनिधित्व गरिरहेछ?
पुरुषको पनि त्यहाँ एउटा सिक्वेन्स छ, त्यही कार्यक्रममा चाहिँ त्यति बेला चाहिँ उहाँले ढाकाको कोट लाउनुहुन्छ, तागाबा लाउनुहुन्छ होइन, मजाले टोपी जुत्ता लाउनुहुन्छ, टोपी लाउनुहुन्छ, छ एकदमै छ।
स्ट्रा कोट, हाफ कोट, जुत्तादेखि लिएर अन्त तपाईँहरू टोपी, चप्पल सबैकै ब्यागहरू सबै देख्छु क्या।
तर पनि अब महिलाको छोरी मान्छेको जति छोरा मान्छेको कुनै पनि ड्रेस त्यति चर्चित हुँदैन होइन, त्यो त स्वीकार्नुपर्छ।
हजुर,
अब कति
तर पनि छोरा मान्छेलाई कस्तो कुरा मनपर्छ, के कुराले मलाई हुन्छ भन्ने त अलिकति पुरुषलाई नै हुनुपर्ने हो नि त रियल।
हुनुपर्ने हो। अब छोरी मान्छे चाहिँ उनीहरू चाहिँ मेकअप गरेर हिँड्नुपर्ने, सुन्दर भएर हिँड्नुपर्ने, त्यो त प्रकृतिको पहिल्यैदेखि आएको छ नि त होइन। अहिले म्याक्सिमम् छोरी मान्छे हेर्नुभयो भने बिना मेकअप देख्नुहुन्न तपाईँले होइन, राम्रो भएर हिँड्नुपर्ने, मेकअप गरेर हिँड्नुपर्ने होइन। उसलाई चाहिँ आफूले मैले मेकअप गरेको छु, राम्रो छु भन्दाखेरि चाहिँ कन्फिडेन्ट बिल्डअप हुन्छ अरे होइन, आत्मविश्वास बढ्छ अरे भन्ने पहिल्यैदेखि चलिआएकोले गर्दा कपडा, यो पहिरन, गहना जस्ता कुराहरूमा चाहिँ छोरी मान्छे अलिकति अगाडि छ, त्यही भएर त्यस्तो देख्नु भएको होला। तर छोरा
त्यो तपाईँहरूले गर्दा मैले पनि सुझाव दिन्थेँ क्या फेसबुकमा चाहिँ, अब जुत्ता, ब्याग, यो चप्पल सबै हुनुपर्छ, त्यो पनि आयो पछिल्लो संस्करणहरूमा। तर मिनाजी, एउटा कुरो चाहिँ तपाईँहरूले थोरै धरानमा बसेर यहाँको व्यापार बिजनेस चाहिँ अलिकति मनी माइन्डेड किसिमले मात्रै गर्नुभयो कि ग्रामीणमा बस्ने पहाडे यथार्थ जुनले पहिरन छ नि, हाम्रो ढाका मेखली सबै पहिरन चाहिँ गाउँले उहाँहरूलाई चाहिँ खपत हुने खालको अलिकति सस्तो सुपथ मूल्यको टिकाउ कपडाहरूको चाहिँ उत्पादन देखिएन नि।
होइन यस्तो छ कि अब हामी चाहिँ प्रमोटर मात्रै भयौँ होइन, हामी व्यवसायी भएनौँ।
अनि प्रमोटरले त्यो सबै कुरा जान्दैन। व्यवसायीहरूले चाहिँ अब ढाकाको कपडा हातैले हातैको तानबाट बुन्नुपर्छ होइन। अनि त्यो फुल चाहिँ फुल ढाकाको कपडा लगाउँछु कसैले भन्छ भने चाहिँ महँगो नै पर्छ, तर अलिकति थोरै ढाकाको कपडा लगाएर अन्य कपडाहरू चाहिँ फ्युजन गरेर म ड्रेस लाउँछु, ढाका चाहिँ लाउँछु है भन्ने खालको भयो भने कम पनि पर्छ, सस्तो पनि
अब हेर्नु न, एउटा हामी जतिको पुरुषले लगाउनु पर्ने 7,000 8,000को ढाकाको कोट लगाउनु पर्छ, के त्यो 2,000 3,500को चाहिँ हामीले त्यो खालको अलिक सुपथ मूल्यको त्यो अब हुने त मेटेरियलमा पनि भर पर्छ।
हो एकदम होइन। यस्तो हुन्छ, तपाईँले फुल भर्सनमा कोट लाउन यदि सक्नु भएन, म ढाकाकै पहिरन लाउँछु तर कोटै फुल लाउनु नसक्दिनँ भन्यो भने स्टक कोट लाउन सक्नुहुन्छ होइन। अनि मफलर मात्रै पनि लाउन सक्नुहुन्छ, टोपी मात्रै पनि लाउन सक्नुहुन्छ, नत्र अन्य कपडालाई मिक्स फ्युजन बनाएर ढाका अलिकति राखेर बनाउँछन् अहिले डिजाइनरहरूले बनाउनु
हजुर, अब यो ढाका कपडाको उद्योग त अहिले अब विश्वभरि नै फैलिएको छ। यो तपाईँहरूको यसमा चाहिँ के भन्छ एउटा लेजेन्डरी एउटा पात्र हो भनेर मैले चाहिँ मिना सिंहलाई भने म गलत सायद हुँदिनँ होला। तर तपाईँहरूले अर्गनाइज गर्दै गर्दा यो कलाकारहरू धेरै गर्नुभएको छ क्या, कलाकारहरू पनि पालिएका छन्। धरान आफैमा एउटा सेलिब्रेटी कलाकारहरूको एउटा सेन्टर पोइन्ट होइन हो भने कलाकारहरू पछिल्लो समयमा अहिले पनि हामी यहाँ धेरैजनाले बसमा आउँदा के गुनासो आयो भने याक्थुङ कलाकारहरूले पहिचान यस्ता आफ्नो सांस्कृतिक सम्बन्धी बोलेनन्। औँलामा गन्दा, मालविका सुब्बा, विश्व लिम्बू, बर्बिन शेर्मा र एकजना को पात्र छन्, खासै याक्थुङ कलाकारहरूले बोलेन। तपाईँ अलिकति अर्गनाइज अभिभावकको भूमिका गर्दा के किन यस्तो भइरहेछ?
होइन। यहाँ चाहिँ अहिले त म आफै चाहिँ कम्युनिटीमा कुनै उमा चाहिँ प्रतिनिधित्व गरिरहेको मान्छेलाई त नेपाल सरकारले थ्रिटन दिइरहेको छ होइन।
हजुर,
जे पाए त्यही लेख्छ होइन, फेसबुकको स्ट्याटसमा जे पाए त्यही भन्दा पनि सामाजिक सद्भाव भड्काउने कुराहरू लेख्छ भनेर म जतिको यतिको कन्फिडेन्ट लेभल भएको मान्छेलाई त थ्रिटन आइरहेको छ होइन।
भनेपछि बचेरै पो यहाँ निस्किनु पर्ने।
अनि अरूलाई त त्यो डर छ,
त्यसो भए तपाईँ एउटा जुझारु, एउटा डाइनामिक्स लेडिज हुनुहुन्छ, फिमेल हुनुहुन्छ होइन, के छ यो सरकारप्रति तपाईँहरू चाहिँ किन अब सधैँ मुख चाहिँ के अङ्कुश लाएरै बस्ने हो त?
त्यस्तो डराउनु पर्दैन। हजुर एकदम
के त्यो लोकतन्त्रको नर्म्स त्यही हो र अधिकार त्यही हो?
होइन, म त एकदम प्रशासनका अधिकृत लेभलका व्यक्तित्वहरूसँग पनि कुरा गरिरहेको छु। बोल्दाखेरि अभद्र रूपमा पो बोल्नु,
अनि कता व्यापार बिजनेसमा पो कता भ्याङ पर्ने त होइन भनेर
अभद्र तरिकाले बोल्न हुन्न, तर राम्रो तरिकाले सबैसँग बोल्न पाइन्छ। उहाँहरूसँग यो त भएन नि त। जस्तै अब यही आजकै कार्यक्रमको कुरा गर्ने हो भने रातको 11 बजे बिना इजाजत, बिना के अरे ऊ लिएर त त्यतिकै अर्काको चाहिँ छाता सङ्गठन हो नि त, किराँत याक्थुङ चुम्लुङको के अरे त्यो भवन भनेको त छाता सङ्गठनमा अनि कुनै इजाजत नलिकन प्रहरी प्रशासनले गएर चाहिँ त्यो डाङडाङ र डुङडुङ गर्ने होइन, त्यो गुन्डागर्दी टाइपको। अब यस्तो गरेर बोल्दाखेरि हामीलाई नबोल, अहिले चाहिँ सामाजिक सद्भाव भड्काइस अरे भन्ने खालको कुराहरू गर्ने उहाँहरू।
तर तपाईँले त त्यत्तिको कुराहरूलाई त फेस गर्नु तार्किक फेस गर्न सक्नुहुन्छ नि।
म त सक्छु। मैले सामाजिक सञ्जालमा के लेख्नुहुन्छ के लेख्नु हुँदैन भन्ने कुरा थाहा चाहिँ छ। शक्ति र सत्तामा हुनेले चाहिँ जे पाए त्यही बोलिरहेछन् क्या, उनीहरूले चाहिँ जे पाए त्यही बोल्दा हुने, उनीहरूले भित्रभित्र गुन्डागर्दी गर्न हुने, माफियागिरी गर्दा हुने,
जस्तै अहिले सहकारीकै रूपमा रवि लामिछाने मात्रै हो त।
भ्रष्टाचारी गर्दा, भ्रष्टाचार गर्दा हुने, दुनियाँ बलात्कार गर्दा हुने, दुनियाँ गर्दा हुने, उनीहरूको दुनियाँ रेकर्डहरू हामीलाई थाहा छ। उनीहरूले शक्ति र सत्तामा हुँदा चाहिँ जेसुकै गर्न पाइने, त्यो चाहिँ के अरे सामाजिक सद्भाव नभड्किने, अनि हामीले आफ्नो आस्था, आफ्नो चाहिँ अस्तित्व होइन, अनि आफ्नो अधिकारको कुरा गर्दाखेरि चाहिँ कसरी सामाजिक सद्भाव भड्किन्छ? अनि हामी जस्ता मान्छेलाई प्रहरीले थ्रिटन दिने अनि के अरे सामाजिक सद्भाव भड्काइस् भनेर चाहिँ थुन्न लाँदाखेरि सरकार आफैले लाज हुँदैन? मिना सिंहको जस्तो मान्छेलाई सामाजिक रूपमा
तपाईँ त राजनीतिमा अलिक तटस्थ हुनुहुन्छ, त्यो भएर अघि मैले केही तपाईँलाई अलिकति के भन्छ उतार चढाव गरेरै प्रश्न गर्नुको कारण त्यो पनि हो क्या।
होइन, म राजनीतिमा छैन, म सामाजिक काममा हो। म एकदमै फुल टाइमर सामाजिक काममा। बिहान उठेर 7 बजे हिँडेको मान्छे कहिलेकाहीँ 11-12 बजीसम्म पनि हामी बाहिरै हुन्छौँ, समाजकै काममा हुन्छौँ। अब यो कार्यक्रम पनि हामी समाजसँग जोडिएको, अझै यो त लिम्बू कम्युनिटीसँग जोडिएको कुरा भयो, आफ्नो कम्युनिटीसँग जोडिएको कुरा भयो। अब यो सकिने बित्तिकै यहाँ डाक्टर महावीर पुनको पुस्तक होइन, सम्झना सपना र
हजुर, यसमा महावीरको पुन मलाई सोध्न मन लाग्यो कि किन तपाईँ त निकै यहाँ त एउटा रेकर्ड नै राख्ला जतिकै तपाईँहरू त होमिनु भएको छ त्यो पुस्तक व्यापेर, धरानलाई के चिनाउन खोज्नु भएको हो?
धरानलाई पनि र महावीर पुन जस्तो व्यक्तिलाई नेपाल सरकारले चिनेको छैन, हामी चिनाउन चाहन्छौँ भन्ने पनि हो।
तर मिना सिंह निकै अगाडि यसमा चाहिँ एकदम देखियो क्या।
सरकारलाई हामीले चुनौती दिएको होइन, के अरे स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ, सकारात्मक प्रतिस्पर्धा हुनुपर्छ भन्ने
त्यो पुस्तक आफैमा व्यावहारिक मूलक पनि त छ।
पुस्तक एकदमै राम्रो छ होइन। डाक्टर महावीर पुनेपछि नेपालमा नाम पुरुषहरूको नाम लिन चाहँदाखेरि ठक्क आँखा चिम्लेर कुरा गर्दै सन्दुक रोहितको नाम आइहाल्छ, कुलमान घिसिङको नाम आइहाल्छ, बालेन शाहको नाम आउन थालेको छ। अहिले महावीर पुनको आँखा चिम्लेर आउँछ। सानसानो बच्चाहरूले के भनिरहेछ उनीहरूको प्यारेन्ट्सलाई अहिले यहाँ महावीर पुनलाई देख्दा, म पनि वैज्ञानिक बन्ने, वैज्ञानिक भेट्न जाउँ न हो आमा बाउ होइन, वैज्ञानिक भेट्न जाउँ न भनेर सानसानो बच्चाहरूले यहाँ वैज्ञानिक भेट्न ल्याइरहेछन् भने बच्चाले चिन्ने व्यक्तिलाई हामीले धरानमा यही ठाउँमा आएको बेला सहयोग किन नगर्ने भन्ने हिसाबले हो। हामीले कसैलाई देखाउन अनि यो बोक्रो हिसाबले खोक्रो हिसाबले देखाउन चाहेको होइन, उहाँको कामको कदर।
होइन, आखिरी नि अब महावीर पुन, यो अर्को के सन्दुक डक्टर अरे उहाँ, अनि अब कुलमान घिसिङ जस्तोहरू राज्यले किन यस्तो व्यक्तिहरूको त उहाँहरूको माइन्डहरू कन्सेप्टहरूलाई त सरकारले सही ढङ्गले समुचित व्यवस्थापन गर्न सके त राष्ट्रकै लागि हित होइन र?
एकदमै एकदमै राम्रो नि। अब सन्दुक रोहित त उहाँको हस्पिटल छ, आफै काम गरिराख्नु भएको छ होइन। तर अब आविष्कार केन्द्रको लागि त महावीर पुनले त्यत्रो आविष्कार केन्द्रको कुरा गर्दाखेरि आफ्नो उहाँले तकमा पनि लिलामी राख्न चाहनुभयो, त्यो तकमा पनि लिलामी भएन। अहिले यहाँ आइराख्नु भएको बेला पोखरा मेरो यति जग्गा छ, त्यो पनि मैले नचाहेर यो हिसाबले किनेको हो, त्यही बेच्न चाहँदा पनि बिक्री भएको छैन। त्यो सारा कुरा बेचेर म के अरे यो चाहिँ उद्योग चलाउन चाहन्छु भनेर भनिराख्नु भएको छ। नेपाल सरकारलाई ध्यान वास्ता छैन।
हजुर, अब म कुरा गर्दा गर्दै तपाईँको आफ्नै नातेदार कलाकार, अब कलाकारलाई भनेपछि त मैले तपाईँलाई पनि छोड्ने कुरा आउँदैन नि। रेखा सुब्बा उहाँ यही धरान हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
काठमाडौँतिर छन्, स्वास्थ्य राम्रो छैन अहिले, अलिकति हेल्थमा राम्रो नभएकोले गर्दा आराम गर्दा
उहाँको गड मदर तपाईँ हो भनेर भन्दा म गलत हुन्छु?
होइन, त्यस्तो त होइन होला, म दिदी चाहिँ हो, तर पनि अब एउटा स्नेहता छ होइन। अब उनले गर्ने रेस्पेक्ट मसँग छ र मैले गर्ने माया स्नेहता त्यो छँदैछ।
विश्व लिम्बूसँग उहाँको स्क्यान्डल बिच बिच आउँछ नि, के हो अलिकति भन्न मिल्छ?
फेरि कुरा अर्कैतिर आयो होइन, यस्तो हो।
मिडियाकर्मी होइन होइन, म विश्व लिम्बूमा आउनुको कारण छ, म आउनु
विश्व लिम्बू र उनीहरूमा दाजु बहिनी भनेर सम्बोधन गर्छन्, बेला बेला रेला गर्ने हो। लिम्बूहरूको त बढी रेला ठट्टा चल्छ नि त होइन।
तपाईँले मेरो साइनो लाग्दैन अहिले तपाईँले यहाँ धाननाथमा पनि हाम्रो आधिकारिक छ नि त।
छ छ छ साइलो नलाग्दाखेरि
हजुर हजुर, मैले अब यति भन्दै नि विश्व लिम्बूले किन भनेको भने आजभन्दा एक वर्ष अगाडि विश्व लिम्बूलाई पनि आफ्नो पहिचान अधिकारमाथि आरोप आउँथ्यो, तर अहिले पछिल्लो समयमा यो विषयलाई उठान गरिराख्दाखेरि यो कुरो मैले जोड्न त्यहाँनिर आएको हो।
विश्व लिम्बूलाई एक दुई ठाउँ ब्लेम लगाइरहेको देख्छु, तर विश्व लिम्बूलाई त्यो आरोप लाउन मिल्दैन। विश्व लिम्बू नै हो मिस लिम्बूको सबैभन्दा पहिला त्यो हाम्रो याक्थुङ युथ एसोसिएसन भनेर खोलेको संस्थाको अध्यक्ष उही हो होइन। भनिसकेपछि उसलाई त्यो आरोप लाउन मिल्दैन, अलिअलि भन्छन्, अलिअलि केही त्यस्तो।
हजुर, अब जाँदा जाँदै अन्त्यमा यो आज धरानमा भइरहेको यो जुन फागुन 4 गते जुन प्रहरी धरपकडमा परी निर्दोष व्यक्तिलाई पक्रियो, यसलाई के भन्नुहुन्छ आम तपाईँको दर्शकहरूमा?
अब म त एकदमै नजिक छु यो कार्यक्रम होइन सँग। अस्ति अब मलाई चाहिँ सबैभन्दा दुःख लागेको भने चाहिँ लिम्बूहरूको छाता सङ्गठन किराँत याक्थुङ चुम्लुङको भवनमा रातको 11:30 बजे कुनै इजाजत नलिकन होइन चाहिँ प्रहरी प्रशासन त्यहाँ गएर ड्याङड्याङ र डुङडुङ गरेको प्रमाण हाम्रो आँखाले देखेको छ। हामी त प्रत्यक्षदर्शी हो, एकैछिनमा पुगेका थियौँ त्यहाँ होइन। त्यो चाहिँ एकदम खेदपूर्ण छ।
अनि यो के हो भाइफुटे गवालुटे के हो यो चुम्लुङ पनि कतिवटा कुन कुन अधिकारी के हो यो? आफै आफै चुम्लुङ चुम्लुङको जुगाको लडाइँ त होइन।
होइन, यो चाहिँ अब किराँत याक्थुङ चुम्लुङ भनेर चाहिँ हाम्रो चाहिँ यहाँ धरानमा शान्तिपथमा छ होइन, त्यहीँ भएको घटना हो यो चाहिँ। अब हामी चाहिँ त्यहाँ छौँ, अरू त अब त्यो कता कता छ मलाई चाहिँ राम्रो त्यो चाहिँ थाहा छैन। मलाई थाहा भएको भनेको चाहिँ किराँत याक्थुङ चुम्लुङ सुनसरी धरान शान्तिपथको मात्रै हो मलाई थाहा भएको चाहिँ।
हस् त, धन्यवाद यहाँलाई।
हस्।